सम्पूर्णमा नमस्ते। आज मैले मनुस्मृतिमा विवाह र दाइजोको बारेमा के कस्तो व्यवस्था छ भन्ने विषयलाई लिएर उपस्थित भएको छु। आशा छ यसले अझै मनुस्मृतिलाई बुझ्नको लागि यहाँहरूलाई सहयोग गर्नेछ। अब म सुरु गर्दछु। 9 अध्यायको 89औं श्लोकमा लेखिएको छ, चाहे आजीवन पिताकै घरमा बस्न किन नपरोस्, गुणहीन, अयोग्य वा दुष्ट पुरुषसँग विवाह नगर्नु भनेर लेखिएको छ चेलीलाई अथवा नारीलाई। 9 अध्यायको 90 र 91 श्लोकमा लेखिएको छ, विवाहको उपयुक्त उमेरमा वा त्यसपछिको उमेरमा आफूलाई मन परेको पति आफैले छान्न सक्दछिन्। यदि मातापिताले योग्य वर छान्न नसकेमा कन्या स्वयंले आफ्नो पति छनौट गर्ने अधिकार छ भनेर लेखिएको छ। त्यस्तै 9औं अध्यायको 101औं श्लोकमा लेखिएको छ, पति र पत्नी दुवै जीवनभर सँगै रहनु, व्यभिचारबाट बच्नु र संक्षेपमा यो नै सम्पूर्ण मानवको धर्म हो भनेर पुरुष र महिला, पुरुष र स्त्री अथवा पति र पत्नी कहिले पनि अलग नहुनु र व्यभिचारमा नलाग्नु भनेर यसले भन्दछ। भने तेस्रो अध्यायको 52औं श्लोकमा लेखिएको छ, जुन वरका पिता, भाइ, नातागोता आदिले लोभ वा बस कन्या वा कन्याका पक्षबाट धन, सम्पत्ति, वाहन या वस्त्रहरू लिएर प्रयोग गर्दछन्, तिनीहरू महानीच हुन् भनेर लेखिएको छ। यसकारण मनुस्मृतिमा कुनै पनि किसिमको दाइजो निषेध गरिएको छ। दाइजो लिनु हुँदैन, लालचको भावना राख्नु हुँदैन भन्ने कुरा यसबाट बुझिन्छ। मनुस्मृतिमा त्यस्तो किसिमको व्यवस्थाको व्याख्या गरिएको छ। भने मनुस्मृतिले नारीलाई कुन दृष्टिले हेर्नु भनेर सिकाएको छ, त्यसको बारेमा मैले यहाँहरूलाई प्रस्तुत गरेँ। दाइजोको बारेमा पनि मैले आजको यस भिडियोमा यहाँहरूलाई बुझाएँ। विवाहको बारेमा मनुस्मृतिले पहिलो प्राथमिकतामा कन्यालाई राखेको छ भने दोस्रोमा अरूलाई राखेको, सहायकमा अरूलाई राखेको देखिन्छ र मनुस्मृतिले दाइजोलाई पूर्ण रूपमा निषेध गरेको छ। यति भन्दै आजको भिडियोलाई मैले यहीँ रोक्दछु र थप भिडियोहरू लिएर अर्को समयमा उपस्थित हुने नै छु। अहिलेलाई भने म बिदा हुन्छु। हस्त, नमस्ते।